अहिले हामीले चाहिँ यो चुनावी दौरानमा हामी चाहिँ घर दैलो गरिरहेको अवस्था छ र अहिले घर दैलोको कार्यक्रममा हामी चाहिँ प्रत्यक्ष जनताहरूसँग भेटघाट गर्ने कामहरू गरिरहेका छौँ र जनताहरूसँग भेट्दाखेरि विभिन्न वर्गका विभिन्न समुदायका चाहिँ जनताहरूलाई हाम्रो भेटघाट भइरहेको छ। अब क्षेत्र नम्बर 1 चाहिँ के भएको छ भने अब चाहिँ अहिले म घुम्दै गर्दाखेरि पनि यो क्षेत्र नम्बर 1 एकदमै विकट एउटा चाहिँ स्थितिमा छ। बाटोघाटोको समस्या छ, तपाईँको शिक्षामा पनि समस्या छ, स्वास्थ्य भयो, तपाईँको सिँचाइ भयो, त्यसपछि तपाईँको अब मलखादको कुरा भयो, त्यस पश्चात तपाईँको लघुवित्तीय र यो सहकारी पीडितको समस्याहरू छ, महिलाको समस्या छ, युवाको समस्या छ। अब युवाहरूलाई भेट्दाखेरि के छ भने कुनै पनि एउटा चाहिँ सिपको तालिमको कुनै पनि एउटा योजना यस क्षेत्रमा आएको छैन। अब चाहिँ के छ भने युवाहरू चाहिँ एउटा चाहिँ अल्पत्रमा परेको छ। कुनै पनि एउटा चाहिँ सरकारी एउटा निकायले या वडाले या चाहिँ एउटा चाहिँ भने गाउँपालिका या नगरपालिकाले युवा केन्द्रित कुनै पनि एउटा चाहिँ योजना या सिप तालिमको या कुनै पनि एउटा चाहिँ युवालाई चाहिँ एउटा सकारात्मक एउटा चाहिँ माहौल दिने, एउटा चाहिँ पोजिटिभिटी दिने किसिमको कुनै पनि कार्यक्रम भएको छैन। र अहिले युवाहरू चाहिँ एउटा बाध्य भएर चाहिँ एउटा चाहिँ वैदेशिक रोजगारमा जानुपर्ने बाहेक अरू केही विकल्प नभएको अवस्था पनि छ। अब त्यसै गरिकन तपाईँको महिलाको कुरा गर्नुहुन्छ भने महिला अब घर गृहस्थी गर्ने महिलाहरूको पनि एउटा स्वरोजगारको कुनै पनि सिप तालिमको कुनै पनि कुराहरू आएको छैन। र त्यसै गरिकन शिक्षामा पनि ती समस्याहरू छ। जस्तै तपाईँको अब अहिले चाहिँ आम जनताको स्कुल बच्चाहरूले पढ्ने जुन स्कुलहरू छ त्यो स्कुलको चाहिँ स्तर एकदमै न्यून छ र त्यो र शिक्षाको गुणस्तर पनि साह्रै नै कम र कमजोर भएको हुनाले चाहिँ भोलिको दिनमा उहाँहरूले चाहिँ अब पढेर अगाडि बढ्दै जाँदाखेरि एउटा प्रतिस्पर्धा पनि गर्न नसक्ने र अल्टिमेटली चाहिँ त्यो आम जनताको चाहिँ एउटा चाहिँ बच्चाहरूलाई चाहिँ एउटा चाहिँ बाध्यात्मक भएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ लेबर टाइपको एउटा अनस्किल टाइपको चाहिँ एउटा काम गर्नुपर्ने एउटा बाध्यता भएको छ। र अब वृद्धहरूको पनि के छ भने अब चाहिँ समस्या के छ भने कसैको चाहिँ अब स्वास्थ्यमा चाहिँ उपचारको चाहिँ खर्च चाहिँ अब नेपाल सरकारले पनि नदिएको अवस्था छ या चाहिँ वडाले पनि सिफारिस नदिएको छ, गाउँपालिकाले पनि कुनै पनि किसिमको चाहिँ एउटा चाहिँ वृद्धलाई पनि चाहिँ एउटा चाहिँ सहयोग नभएको चाहिँ एउटा अवस्था छ। र अब महिलामा महिलाको त्यो भइहाल्यो। अब गाउँ टोल घुम्दै गर्दाखेरि सासाना विकासको लागि पनि जनताहरू त्रसित भइरहेका छन्। अब सानो कलभर्टको लागि चाहिँ उहाँहरूले चाहिँ पटक पटक चाहिँ आफ्नो जनप्रतिनिधिहरूलाई भनिरहेको छ। अब हामी जस्तो अब एउटा उम्मेदवार एउटा चाहिँ प्रतिनिधि सभाको उम्मेदवारहरूलाई पनि उहाँहरूको समस्या अब एउटा चाहिँ कलभर्टको कुराहरू भइरहेको छ, एउटा चाहिँ 500 मिटरको बाटोको कुराहरू भइरहेको छ, बिजुली चाहिँ एउटा चाहिँ नपुगेको अवस्था छ, बाटोमा चाहिँ तपाईँको बत्तीको चाहिँ नभएको अवस्था छ। अब चाहिँ यस क्षेत्रमा अब धेरै किसिमका चाहिँ अब समुदायहरू छन्, विभिन्न किसिमका छ। अब चाहिँ उहाँहरूको चाहिँ एउटा धार्मिक आस्था भएको एउटा चाहिँ ठाउँहरू छ, जस्तै कुनै मन्दिर होला, कुनै चाहिँ अब चाहिँ मुस्लिमको मस्क होला, त्यसै गरी क्रिस्चियनको चर्च होला। अब यसमा पनि चाहिँ के छ भने अब नेपाल सरकारले कुनै किसिमको चाहिँ एउटा चाहिँ स्तरोन्नति संरक्षणको लागि कुनै पनि बजेट नछुटाएको, बजेट छुट्याए पनि पुग्ने ठाउँमा नपुगेको देखिन्छ। अब धेरै जसो मठ मन्दिरहरू तपाईँको हेर्ने हो भने जीर्ण जीर्ण एउटा चाहिँ अवस्थामा पनि पाएको मैले देखेँ। र क्षेत्रमा चाहिँ के छ भने सानो सानो एउटा चाहिँ विकासको लागि चाहिँ जनताहरू एउटा त्रसित एउटा चाहिँ भएको अवस्था छ। त्यसैले चाहिँ अब अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी हामी चाहिँ एउटा चाहिँ अहिले क्षेत्र नम्बर 1 मा उम्मेदवारीको रूपमा जाँदै गर्दाखेरि र अहिले यो विगतका दिनमा यो पटक पटक यस क्षेत्रबाट चाहिँ विभिन्न सांसदहरू आए, विभिन्न पार्टीका सांसदहरू यस क्षेत्रबाट बने, तर हरेक उम्मेदवारको या चाहिँ पार्टीको चाहिँ के छ भने विभिन्न किसिमको नारा आश्वासनहरू दिँदै गएर चाहिँ जनताको भोट लियो, तर के छ भने फर्केर पनि नआएको पनि एउटा चाहिँ गुनासो छ। कमसेकम ठिक छ, विकास गर्न सकेन भने कमसेकम हामीले एउटा विश्वास गरेर भोट दिएका थियौँ र त्यो एउटा चाहिँ जितिसके पश्चात एकचोटि फर्केर आएर तपाईँहरूको के छ हालचाल या धन्यवाद भन्नको लागि पनि नआएको अवस्थामा यस क्षेत्रका जनताहरू साह्रै नै पीडित छन्। र अब जनताहरूको चाहिँ अब हामीहरू अहिले उम्मेदवारको रूपमा जाँदै गर्दाखेरि अहिले जुन किसिमको राष्ट्रिय प्रजातन्त्र पार्टी हलो चिन्ह देख्दा जनताहरूमा जुन किसिमको उत्साह, जुन किसिमको उमङ्ग, जुन किसिमको एउटा चाहिँ उहाँहरूको मुहारमा जुन किसिमको एउटा चाहिँ हामीले चाहिँ एउटा हर्ष देखिरहेका छौँ, त्यसले हामीलाई साह्रै नै एउटा पोजिटिभ एउटा चाहिँ ड्राइभ दिएको छ। र हामी अझै पनि चाहिँ के छ भने यसले चाहिँ हामीलाई चाहिँ अझै पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ we have to do या हामीले गर्नुपर्छ भन्ने एउटा चाहिँ हामीलाई चाहिँ मोटिभेसन जस्तो पनि दिएको छ। र त्यही अनुसार त्यही अनुरूप हामीले चाहिँ यस चुनावी उसमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ एकदम चाहिँ हामीले चाहिँ हामी एकदम चाहिँ एग्रेसिभली र हामीले चाहिँ एउटा हौसला र आत्मविश्वासका साथ हामी अझै चाहिँ घर दैलोमा गएर जनताको समस्याहरूलाई चाहिँ समाधान गर्छौँ भन्ने हामीले चाहिँ वाचा र हामीले चाहिँ आश्वासनहरू ठाउँ ठाउँमा दिएका छौँ। जनताहरू साह्रै नै खुसी छन्। जनताहरूले फागुन 21 गते कुरिरहेका छन्। उहाँहरूले के छ भने विभिन्न विगतका दिनमा उहाँले जुन पार्टीहरूलाई भोट दिनुभयो, जुन किसिमको वितृष्णा अहिले त्यो जनताहरूमा छ, उहाँहरूले हलोमा मत दिएर एउटा चाहिँ भारी बिसाउनु पनि एउटा खोजेको जस्तो एउटा चाहिँ मैले महसुस भइरहेको छ। उहाँहरूले विगतका दिनमा गरेका गल्तीहरू, जुन पार्टीहरूप्रति उहाँहरूले चाहिँ आस्था राख्नुभयो, जुन पार्टीप्रति उहाँहरूले भोट हाल्नुभयो, त्यसको आत्मग्लानि पनि भएको हामीले यो क्षेत्रमा घुम्दै गर्दाखेरि देखेका छौँ। र उहाँले फागुन 21 गते हलो मतमा मतदान गर्न एकदम चाहिँ उत्साहित भएर बसिरहेको अवस्था छ।